أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. یَٰ أَیُّهَا ٱلنَّاسُ ضُرِبَ مَثَلٌ فَاسْتَمِعُوا لَهُ. إِنَّ الَّذِینَ تَدْعُونَ مِن دُونِ اللَّهِ لَن یَخْلُقُوا ذُبَابًا وَلَوِ اجْتَمَعُوا لَهُ وَإِن یَسْلُبْهُمُ الذُّبَابُ شَیْئًا لَّا یَسْتَنقِذُوهُ مِنْهُ ضَعُفَ الطَّالِبُ وَالْمَطْلُوبُ. مَا قَدَرُوا اللَّهَ حَقَّ قَدْرِهِ إِنَّ اللَّهَ لَقَوِیٌّ عَزِیزٌ. اللَّهُ یَصْطَفِی مِنَ الْمَلَٰئِكَةِ رُسُلًا وَمِنَ النَّاسِ إِنَّ اللَّهَ سَمِیعٌ بَصِیرٌ. یَعْلَمُ مَا بَیْنَ أَیْدِیهِمْ وَمَا خَلْفَهُمْ وَإِلَى اللَّهِ تُرْجَعُ الْأُمُورُ. सज्जनवृन्द, अहिले मैले तपाईहरू समक्ष सुरा हज जुन 22औं नम्बरको सुरा हो, यसबाट चारवटा आयतहरू 73, 74, 75 र 76 को मैले वाचन गरेको छु, तिलावत गरेको छु। यी आयतहरूको अर्थ के रहेको छ भने म तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामी सबैका सृष्टिकर्ता सत्येश्वर हामी सबै मानवलाई सम्बोधन गर्दै बयान गर्नुहुन्छ, भन्नुहुन्छ, हे मानव हो, एउटा उदाहरण बयान गरिन्छ, यसलाई ध्यानपूर्वक सुन। अल्लाहलाई छोडी तिमीहरू जसलाई पुकार्दछौ तिनीहरूले एउटा झिङ्गासम्म सृष्टि गर्न सक्दैनन्, चाहे त्यसको निम्ति तिनीहरू सबै एकजुट नै किन नहुन्। र कुनै झिङ्गाले तिनीहरूको कुनै वस्तु खोसेर लगेमा तिनीहरूले त्यसबाट त्यो वस्तु पनि छुटाउन सक्दैनन्। सहायता माग्नेवाला पनि दुर्बल र जोसित सहायता मागिन्छ त्यो पनि दुर्बल। तिनीहरूले अल्लाहको त्यो कदर गर्न जान्दै जानेनन् जुन तिनीहरूले गर्नुपर्ने थियो। निश्चय नै अल्लाह सर्वशक्तिमान तथा प्रभुत्वशाली छन्। अल्लाह नै फरिश्ताहरू तथा मानिसहरू मध्येबाट सन्देशवाहक छान्ने गर्छन्। निस्सन्देह अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा छन्। अल्लाह राम्ररी जान्दछन् जुन तिमीहरूको अगाडि छ र जुन तिमीहरूको पछाडि छ, र सबै मामिलाहरू अल्लाहतर्फ नै फर्काइनेछन्। यी आयतहरूमा सत्येश्वर अल्लाह तालाले जुन बहुदेववाद मानवमा फैलिएको छ विचारधाराको रूपमा, आस्थाको रूपमा, सत्येश्वर अल्लाह बाहेकको जुन पूजा आराधना गर्ने, उपासना गर्ने जुन एउटा चलन भएको छ, ती सबै पूज्यहरू निराधार हुन् भन्ने एउटा एकदमै ठोस उदाहरण दिएर हामी सबै मानवलाई भन्नुभयो कि तिमीहरू जुन म बाहेक जुन जुन कुराको तिमीहरू उपासना गर्दछौ तिनीहरूको वास्तविकता के हो त? तिनीहरूले यदि एउटा झिङ्गा पनि सृष्टि गर्न चाहन्छन् भने गर्न सक्दैनन्, यति यिनीहरू कमजोर छन्। झिङ्गा सृष्टि गर्नु त बेग्लै कुरा हो। यदि ती पूज्यहरूको अगाडि राखिएका कुराहरू, खानेकुराहरू वा जे पनि छन्, त्यसबाट एउटा सानो टुक्रा पनि यदि झिङ्गाले लग्न चाहन्छ भने, खोस्न चाहन्छ भने तिनीहरूले त्यसलाई जोगाउन सक्दैन। तिनीहरू त एकदमै निर्बल छन्, तिनीहरूमा ज्यान पनि छैन। हेर्ने, सुन्ने, बोल्ने, हिन्डोल गर्ने पनि शक्ति छैनन् भने तिनीहरू कसरी उपास्य, पूजनीय र भगवान जसलाई भन्छन् उनीहरू हुन सक्छन् त? जसको पूजा गरिन्छ यो निराधार पूज्यहरू र जो पूजा गर्नेहरू छन् तिनीहरू सबै दुर्बल हुन्, कसैमा पनि केही शक्ति छैन। वास्तविकता के हो भने सत्येश्वर अल्लाह ताला सृष्टिकर्ता, पालनकर्ता, यो संसारका मालिक उहाँ नै हुन्। उहाँ बाहेक कोही पनि पूजनीय छैन। कसैको पनि पूजा आराधना, कसैसित पनि प्रार्थना गर्नु उचित छैन। र उनको जुन शक्ति छ, उनको जुन विशेषता छ, त्यसमध्ये के छ भने उनी कवि, सर्वशक्तिमान छन्, अजीज, प्रभुत्वशाली छन्। उनको शक्तिभन्दा माथि कसैको पनि शक्ति छैन र उनको प्रभुत्वमाथि कसैको पनि प्रभुत्वता छैन भन्ने त्यो अल्लाहलाई किन हामी नपुजौँ, उनलाई किन नढोगौँ, उनीको अगाडि हामी किन नै आफ्नो टाउको टेकौँ भन्ने हामीलाई सत्येश्वर अल्लाह तालाले उदाहरण दिएर बताउनु भयो। त्यसपछि सत्येश्वर अल्लाह तालाले यो पनि भन्नुभयो कि जुन मेरो सन्देश छ, जुन मैले यो पठाएको छु, यो सन्देश पठाउने दुईवटा सृष्टिहरूलाई मैले छनौट गरेको छु। फरिस्ताहरूमध्ये छन् र मानवहरूमध्ये पनि छन्। जिब्राइल अलैहिस्सलाम फरिस्ताहरूमध्ये अनि मानवमध्ये हजरत आदम अलैहिस्सलामदेखि अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। उहाँ सबैलाई अल्लाह तालाले समय समयमा युग युगमा छनौट गर्नुभयो र आफ्नो सन्देश उहाँलाई सुम्पेर उहाँको जिम्मा दिएर मानवसम्म पुर्याउन आदेश दिनुभयो। र वास्तविकता के छ भने अल्लाह नै सर्वश्रोता पनि हुन् र सर्वद्रष्टा पनि। मानवले जे जति गरिराखेको छ सबै कुरा उहाँलाई थाहा छ, उहाँबाट कुनै पनि कुरा लुकेको छैन। यस्तो छैन उहाँ कसैको नसुन्न सकुन् र कुनै कुरा नहेर्न सकुन्, बल्कि वास्तविकता के छ भने मानवले अघिल्लो दिनहरूमा के काम गर्नेछ, के कस्तो उसको गतिविधि हुनेछ, ती कुराहरू पनि उनी जान्दछन्। र विगतमा उनीहरूले मानवले के कस्तो काम गरेका छन्, कस्तो गतिविधि, कस्तो क्रियाकलाप उनीहरूको रहेको छ, ती कुराहरू पनि राम्ररी जान्दछन्। कुनै कुराबाट पनि सत्येश्वर अल्लाह ताला अनभिज्ञ छैनन्, अन्जान छैनन्, सबै कुरा राम्ररी जान्दछन्। र यो पनि होइन कि मानवले जे पनि गर्छ त्यो त्यहीँ उसको अन्त भइहाल्छ, होइन। वइलल्लाहि तुर्जउल उमूर, सबै कुराहरू, सबै मामिलाहरू अल्लाहतर्फ नै फर्काइनेछ। त्यसपछि सत्येश्वर अल्लाह तालाले सबै कुराको जाँच पडताल गर्नेछन् र सत्य र असत्य बीच, सत्कर्म र दुष्कर्म बीच फरक पार्नेछन् र तिनीहरूको अनुसार उहाँले मानवलाई प्रतिदान दिनेछन् भन्ने स्पष्ट कुरा हामी मानवको लागि सत्येश्वर हामी सबैको सृष्टिकर्ता अल्लाह ताला पालनकर्ता यो संसारका मालिक रचयिता भन्दै हुनुहुन्छ भन्ने हाम्रो दायित्व के हो भने हामी यी कुराहरूमा ध्यान देऊँ, यी कुराहरूमा विचार गरौँ र यसमा रहेका कुराहरूप्रति हाम्रो ध्यान आकर्षण होस् र यसमा जुन सत्य कुरा छ र सत्य बाहेक केही पनि छैन, यसलाई हामी स्वीकार गरौँ, यसलाई अङ्गीकार गरौँ र यस अनुसार हामी आफ्नो यो सांसारिक जीवन बिताऔँ भन्ने यो सन्देश हामीलाई दिइएको छ। सत्येश्वर सृष्टिकर्ता हामी सबैका पालनकर्ता मालिक अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् ताकि हामी उहाँलाई चिन्न सकौँ र उहाँकै भक्त भएर, दास भएर उहाँले नै दिएको जीवनको जुन नियमहरू छ, कानुनहरू छ, त्यो कानुनहरू अनुसार हामी यो संसारिक जीवन बिताउँ भन्ने दुआका साथ म आफ्नो दुई शब्द जुन यी आयतहरूको माध्यमले मैले तपाईहरू समक्ष प्रस्तुत गरेको छु, म यहीँ टुङ्ग्याउँछु। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।